नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी शिक्षाका विविध पाठहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा पछिल्लो समय नेपालमा होटल व्यवस्थापन संकायमा भनौँ अथवा होटल व्यवस्थापनतर्फ विद्यार्थीहरूको आकर्षण धेरै मात्रामा बढेको पाइन्छ। त्यति मात्र होइन, नेपालमा पनि होटलसँग सम्बन्धित धेरै भनौँ होटलहरू पनि विस्तार भएको अवस्था पनि छ। अलिकति सुदृढीकरण पछिल्लो समय र आजको अवस्थामा हेर्ने हो भने अलिकति सुदृढीकरणको अवस्था पनि छ, जसका कारण पनि दक्ष जनशक्ति सँगसँगै विद्यार्थीहरूले एउटा रोजगारीको अवसर सृजना गर्ने र रोजगारीको अवसर सृजना हुने हेतुले नै विद्यार्थीहरू पनि बढी मात्रामा होटल व्यवस्थापन संकायतर्फ भनौँ होटल व्यवस्थापनतर्फ बढी मात्रामा आकर्षित भएको पनि पाइन्छ। र आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी नेपालमा होटल व्यवस्थापन पढेर अध्ययनरत विद्यार्थीहरूको रोजगारीको अवस्था र दक्ष जनशक्ति उत्पादनसँगै दक्ष जनशक्तिलाई नेपालमा नै व्यवस्थापन गर्न सक्ने क्षमता छ कि छैन लगायतका कुराकानीहरू आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ पाकशाला एकाडेमी अफ हस्पिटालिटी म्यानेजमेन्टका CEO कार्यकारी प्रमुख रुद्र राउत हुनुहुन्छ। उहाँसँग होटल अध्ययनसँग सम्बन्धित रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रम शिक्षा र स्वास्थ्यमा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, पछिल्लो समयमा जसरी बिएचएम हामी भन्छौँ होइन, होटलसँग सम्बन्धित व्यवस्थापनसँग सम्बन्धित कुराकानी गर्दै गर्दाखेरि विद्यार्थीहरूको आकर्षण अलिकति बढी मात्रामा बढेको पनि देखिन्छ होइन। यहाँले यसलाई कसरी हेर्नु भएको छ, कस्तो पाउनु भएको छ?
नेपाल जस्तो देशमा एउटा पर्यटकले मन पराउने देशमा चाहिँ होटल व्यवस्थापनमा या पर्यटन व्यवस्थापनमा चाहिँ विद्यार्थीको आकर्षण बढ्नु हाम्रो लागि धेरै नै राम्रो कुरा हो।
यहाँले भन्नुभयो जस्तै पछिल्लो समय चाहिँ अलिकति नेपाल जुन एउटा भौगोलिक रूपमा र पर्यटकीय हिसाबले प्राकृतिक मनोरमको हिसाबले पनि अलिकति पर्यटकीय स्थल छ होइन, त्यो सँगसँगै नेपालमा चाहिँ होटल व्यवस्थापनमा विद्यार्थीहरूको सङ्ख्या बढेको छ। के कुराले गर्दा चाहिँ बढी मात्रामा विद्यार्थीहरू चाहिँ होटल व्यवस्थापनप्रति भनौँ त्यो कोर्सप्रति चाहिँ अलिकति बढी मात्रामा आकर्षित भएको यहाँले पाउनु भएको छ?
होटल व्यवस्थापनमा विद्यार्थीको आकर्षण बढ्नुको कारण चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि मेरो अनुभवले, मेरो अध्ययनले या मेरो यत्रो लामो समय यो विद्यार्थीलाई पढाउने कार्यमा इन्भल्भ हुँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि चाहिँ विद्यार्थी भोलि पढिसकेपछि चाहिँ विद्यार्थीले चाहिँ बेरोजगार बस्नु पर्दैन। उसले ग्रेजुएट हुने बित्तिकै तत्काल उसले चाहिँ होटल इन्डस्ट्रीमा आफूले पढेको फिल्डमा नै उसले जागिर तत्काल पाउन सक्छ। होइन, ऊ देशमा म नभइकन विदेशमा गएर पनि या देश विदेश घुमेर चाहिँ म केही काम गर्छु, केही अरू फर्दर स्टडी गर्छु, सिप सिक्छु भन्दाखेरि यो पढेको विद्यार्थीहरूले चाहिँ सजिलैसँग बाहिर गएर चाहिँ आफूलाई एडप्ट गराएर जागिर पाउन सक्ने या तपाईँको चाहिँ फर्दर स्टडी गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको चाहिँ आकर्षण अहिले यो होटल व्यवस्थापनमा बढिरहेको छ जस्तो लाग्छ मलाई।
यहाँले भन्नुभयो जस्तै पछिल्लो समय चाहिँ सिपसँगै प्रविधि पनि भयो होइन, एउटा सैद्धान्तिक छँदैछ, अर्कोतिर व्यवहारिक प्र्याक्टिकल कुराहरूले गर्दा पनि यो त सिपसँग जोडिने पेसा पनि भयो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति बढी मात्रामा नेपालमा पछिल्लो समय विद्यार्थीहरूको आकर्षण बढेको अवस्था हो।
हजुर हजुर हजुर, त्यसरी लिन सक्नुपर्छ म्याम। अहिले हामीले त्यसरी नै लिनुपर्ने हुन्छ यसलाई, किनभने अहिले होटेलमा पनि विभिन्न प्रविधिहरू छ। पहिलेको जस्तो तपाईँको होटेलको कर्मचारीहरूले चाहिँ दुःख गरेर काम गर्नु पर्दैन। अहिले टेक्नोलोजीले धेरै सहज तुल्याइदिएको छ काम गर्नको लागि। अहिले तपाईँको टेक्नोलोजी प्लस तपाईँको चाहिँ सिप भइसकेपछि एकदम सजिलैसँग हामीले राम्रोसँग होटेलमा काम गर्न सक्छौँ र राम्रो आम्दानी गर्न सक्छौँ।
प्रविधि सँगसँगै सिप पनि भयो।
त्यो पनि एउटा पाटो हुनसक्छ विद्यार्थीको आकर्षण चाहिँ।
यहाँले भर्खरै मात्र भन्नुभयो हामीसँग प्रविधिहरू पनि छ र नेपालको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दाखेरि बाहिर इन्टरनेसनल लेभलसँग कमिट गर्दाखेरि कम्पेयर गर्दाखेरि ती प्रविधिहरू हाम्रो नेपालमा पनि भित्रिएको अवस्था छ कि छैन त?
ठुलो ठुलो चेन होटेलहरूले या तपाईँको चाहिँ एउटा फ्रेन्चाइजी लिएका होटेलहरूले चाहिँ त्यो प्रविधि भित्याउनु भएको छ। तर हामीसँग भएका साना साना होटेलहरूले चाहिँ अब त्यो प्रविधि महँगो हुने भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अब म्यानुअल्ली भए पनि उहाँहरूले राम्रोसँग व्यवस्थापन गरेको पाउँछौँ हामीले नेपालमा।
अब जस्तै कुनै पनि विद्यार्थी एसएलसी उत्तीर्ण हुनुभयो, उहाँले +2 पढ्नुहुन्छ भनौँ अथवा आफ्नो रोजेको पेसा अनुसार उहाँ पढ्न चाहनुहुन्छ भने +2मा पनि होटल व्यवस्थापन सम्बन्धी कोर्सहरू चाहिँ उपलब्ध छ कि छैन?
यसमा चाहिँ मैले देखेको दुईटा कोर्सहरू छ। तपाईँ एसएलसी उत्तीर्ण हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रै नेपाल सरकारको चाहिँ सिटिभिटीबाट चाहिँ तपाईँको डिप्लोमा इन होटल म्यानेजमेन्ट भन्ने हुन्छ, जुन चाहिँ 3 वर्षको कोर्स हुन्छ, जहाँ चाहिँ तपाईँको होटल म्यानेजमेन्ट सम्बन्धी पढाइ हुन्छ। त्यसमा चाहिँ तपाईँको एसएलसी उत्तीर्ण भइसकेपछि तपाईँले त्यो जोइन गर्न सक्नुहुन्छ। त्यो 3 वर्षको चाहिँ तपाईँलाई +2 सोसर मान्यता प्राप्त हुन्छ। तपाईँ यदि +2 ग्रेजुएट हुनुहुन्छ या एसएलसी ग्रेजुएट हुनुहुन्छ, फर्दर म चाहिँ टूमा होटल म्यानेजमेन्ट गर्न चाहनुहुन्छ भनेदेखि पनि त्यो पनि तपाईँको हाम्रो 11 र 12मा होटल म्यानेजमेन्ट सब्जेक्ट लिएर चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ।
यहाँले भन्नुभयो जस्तै नेपाल सरकार मातहत रहेर सिटिभिटीबाट पनि अहिले 3 वर्ष कोर्स होटल म्यानेजमेन्टसँग सम्बन्धित रहेर पढ्न पाइन्छ र त्यो सँगसँगै कोही विद्यार्थी एसएलसी पास हुनुभएको छ र आफूलाई चाहिँ होटल म्यानेजमेन्टमा चाहिँ म यहीलाई चाहिँ भविष्य बनाउँछु भनेर लाग्नु भएको छ, उहाँले पनि +2 लेभलमा पनि होटल व्यवस्थापन सम्बन्धी कोर्सहरू चाहिँ पढ्न पाउनुहुन्छ।
हजुर, पढ्न पाउनुहुन्छ। हजुर हजुर
हजुर, अब त्योसँग फर्दर स्टडीको कुरा पनि आउँछ होइन, ब्याचलरमा स्नातक तहको कुरा आउँदाखेरि बिएचएम भन्ने हुन्छ होइन, ब्याचलर इन होटल म्यानेजमेन्ट, यो चाहिँ कस्तो प्रकारको कोर्स हो?
हजुर। अहिले यस्तो छ, तपाईँको ब्याचलर्स लेभलमा चाहिँ विभिन्न युनिभर्सिटीहरूले चाहिँ आफ्नो कोर्सहरू लन्च गर्नुभएको छ ब्याचलर्समा चाहिँ होटल व्यवस्थापन सम्बन्धीमा। जस्तै हाम्रो त्रिभुवन युनिभर्सिटी या पोखरा युनिभर्सिटी या पूर्वाञ्चल युनिभर्सिटीले चाहिँ बिएचएम भनेर चलाउनुहुन्छ, जसलाई चाहिँ हामी ब्याचलर्स इन होटल म्यानेजमेन्ट भन्छौँ। त्यस्तै गरेर हाम्रो चाहिँ तपाईँको चाहिँ काठमाडौँ युनिभर्सिटीले पनि तपाईँको चाहिँ एउटा बिपिएच भन्ने प्रोग्राम लन्च गर्छ, त्यसलाई चाहिँ bachelors in professional hospitality management भनेर चाहिँ उहाँहरूले लन्च गर्नुभएको छ। भनेको चाहिँ होटल व्यवस्थापन सम्बन्धीकै यो तपाईँको चाहिँ ब्याचलर्स लेभलको कोर्स हो। युनिभर्सिटी अनुसार उहाँहरूले चाहिँ आफ्नो नामहरू प्रोभाइड राख्नुभएको छ, तर कोर्स चाहिँ के हो त उहाँहरूको सबैको एउटै खालको हुन्छ, जसले चाहिँ गएर होटल व्यवस्थापन या पर्यटन व्यवस्थापन या तपाईँको टुरिज्म व्यवस्थापनसँग सम्बन्धित भएर चाहिँ उहाँहरूले कोर्सलाई चाहिँ डेलिभर गर्नुहुन्छ।
यहाँले भन्नुभयो जस्तै केयु र टियु मातहत पनि र विभिन्न प्रदेश अनुसारको विश्वविद्यालयहरूबाट पनि अहिले बिएचएम सम्बन्धी कोर्सहरू होटल व्यवस्थापन सम्बन्धी स्नातक तहका कोर्सहरू चाहिँ अभाइलेबल छन्।
हजुर, एकदम राम्रोसँग। अहिले अब हामी अलिकति अनुभव सेयर गर्नु पर्दाखेरि चाहिँ हामी ब्याचलर्स पढ्दाखेरि चाहिँ होटल म्यानेजमेन्ट पढ्ने भइसकेपछि काठमाडौँ नै आउनुपर्छ भन्ने धारणा थियो, सोच थियो। हाम्रो प्रदेशतिर या हाम्रो जिल्लातिर उपलब्ध थिएन। अब अहिले चाहिँ तपाईँको प्रदेश प्रदेशमा या तपाईँको जिल्ला जिल्लामा चाहिँ नेपाल सरकारले चाहिँ यो पर्यटन व्यवस्थापन पढाउने कोर्सहरूलाई चाहिँ तपाईँको विस्तार गरिरहेको छ र विभिन्न युनिभर्सिटी कलेजहरू पनि आउट अफ भ्याली गएर चाहिँ आफ्नो कोर्सहरूलाई डेलिभर गरिराख्नु भएको छ। त्यही भएर विद्यार्थीलाई चाहिँ अहिले यो भनौँ न होटल व्यवस्थापन पढ्नको लागि चाहिँ अलिकति सहज पनि भएको छ।
अलिकति बिएचएम भन्ने बित्तिकै हामी होटल व्यवस्थापन भनेर भन्छौँ, अलिक नेपाली समाजमा बुझ्ने भाषा अलिकति फरक छ। होटल व्यवस्थापन भन्ने बित्तिकै होइन यो भान्सामै काम गर्ने हो भन्ने परिपाटी पनि छ होइन, त्योभित्र के कस्ता कोर्सहरू हुन्छन् र अलिकति यो बुझाइ फरक छ, यहाँहरूले चाहिँ कस्तो पाउनु भएको छ?
तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। अझै पनि यसलाई यो क्वेसनलाई चाहिँ म आफैसँग पनि जोड्न चाहन्छु। हामीले पढ्दाखेरि मैले पनि घरमा चाहिँ मेरो ड्याडी मम्मीहरूलाई चाहिँ म होटल म्यानेजमेन्ट पढ्छु, होटल व्यवस्थापन पढ्छु भन्दाखेरि उहाँहरूले तपाईँले भनेको जस्तै क्वेसन सोध्नु भएको छ, खाना पकाउनलाई पनि त कलेज गएर यत्रो पैसा तिरेर पढ्नुपर्छ र भन्ने कुरा गर्नुहुन्थ्यो होइन।
त्यो पनि सेमेस्टर वाइज।
तर मैले अलिकति मेरो होटलमा काम गर्ने दाईहरूले मेरो मम्मी ड्याडीलाई कन्भिन्स गरिदिइसकेपछि मैले होटल म्यानेजमेन्ट पढ्न सकेँ या मैले त्यसलाई जोइन गरेँ र करियर गरेँ। हाम्रो नेपाली समाजमा भनौँ या हाम्रो समाजमा चाहिँ सबैको सोचाइ त्यही नै छ, होटल म्यानेजमेन्ट भनेपछि यसले चाहिँ गएर भान्सामा काम गर्नुपर्छ, यत्रो पैसा तिरेर गएर भान्सामा खाना पकाउन सिकिराखेको छ यो भन्ने कुरा हुन्छ।
काम गर्छ।
त्यो बिल्कुलै त्यो बुझाइ चाहिँ हाम्रो चाहिँ गलत छ अहिलेसम्म। हो, हामी खाना पकाउँछौँ, तर खाना पनि कसरी पकाउने, एउटा कस्टमरलाई चाहिँ कसरी खुसी बनाउने, स्वादिष्ट खाना कसरी पकाउने, एउटा हाइजेनिक फुड या तपाईँको चाहिँ स्वच्छ खाना कसरी गेस्टलाई सर्भ गर्ने भन्ने कुरा चाहिँ हामीले पढ्नै पर्ने हुन्छ होइन। त्यो खाना मात्रै बनाउने होइन कि तपाईँ भोलि गएर फ्रन्ट अफिस म्यानेजर बन्न सक्नुहुन्छ, तपाईँ फुड एन्ड बेभरेजमा वर्क गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ सेल्स एन्ड मार्केटिङमा वर्क गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ ह्युमन रिसोर्समा काम गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ एउटा इभेन्ट म्यानेजमेन्टमा काम गर्न सक्नुहुन्छ, तपाईँ एउटा राम्रो कफी सप ओपन गरेर तपाईँ एउटा अन्टरप्रिनर बन्न सक्नुहुन्छ। भनेको यसको क्षेत्र चाहिँ एकदम फराकिलो छ, तर हाम्रो सोचाइ भनेको हाम्रो बुझाइ चाहिँ एकदम सानो छ।
फराकिलो छ। बुझाइ चाहिँ अलिकति खुम्चिएको पनि छ।
हामीले यो बुझाउन चाहिँ धेरै मेहनत गर्नु परेको छ। अहिले चाहिँ धेरैले बुझिसक्नु भएको छ, तर अझै पनि यो बुझाइ चाहिँ पुगिसकेको छैन,
यहाँले भन्नुभयो जस्तै पछिल्लो समय र अहिलेको अवस्थामा हेर्ने हो भने अलिकति बिएचएम होटल व्यवस्थापन भन्ने बित्तिकै अलिकति बुझाइ फरक छ, तर पनि आशातीत रूपमा चाहिँ अझै परिवर्तन हुन सकेको चाहिँ छैन।
सकेको छैन। हो, यसलाई तपाईँ हामीले नै यसलाई चाहिँ अलिकति बुझाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अब बिएचएमभित्र पनि कस्ता कस्ता कोर्सहरू, थ्योरिटिकल कुराहरू हामी गर्दाखेरि कस्ता कस्ता कोर्सहरू चाहिँ अभाइलेबल छन् त्यहाँनिर?
यसमा चाहिँ तपाईँको एउटा बेसिक फाउन्डेसन म्यानेजमेन्टदेखि लिएर तपाईँको टप लेभल म्यानेजमेन्टको कोर्सहरू सबै पढ्नुपर्ने हुन्छ। तपाईँले अकाउन्ट फाइनेन्सहरू सबै पढ्नुपर्ने हुन्छ होइन। र तपाईँको हाम्रो होटलको कोर सब्जेक्ट छ, जसलाई चाहिँ हामीले तपाईँको होटलको कोर डिपार्टमेन्टहरू जस्तै तपाईँको फुड एन्ड बेभरेज डिपार्टमेन्ट, तपाईँको food production department, front office department र हाउसकिपिङ डिपार्टमेन्ट भनेर चारवटा कोर डिपार्टमेन्टलाई डिभाइड गरिएको हुन्छ। त्यो चारवटा कोर डिपार्टमेन्ट चाहिँ हामीले एकदम बेसिक लेभलदेखि चाहिँ तपाईँको टप लेभलसम्मको थरोली पढ्नुपर्ने हुन्छ, इच एन्ड एभ्री सेमेस्टरमा पढ्नुपर्ने हुन्छ। त्यो बाहेक जस्तै तपाईँको चाहिँ भनौँ न क्यासिनो म्यानेजमेन्ट भयो, एयरलाइन्स म्यानेजमेन्ट और क्र्यू म्यानेजमेन्ट, यस्तो कोर्सहरू पनि अहिले चाहिँ एड गरिएको छ, त्यो कोर्सहरू पनि पढ्नुपर्छ। अब यता गएर म्यानेजमेन्टको कोर्सहरू भनेको तपाईँको प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्नै पर्ने हुन्छ तपाईँले, होइन? तपाईँको चाहिँ बेसिक हस्पिटालिटी कम्युनिकेसन भनेर इङ्ग्लिस तपाईँले पढ्नै पर्ने हुन्छ, स्ट्राटेजिक म्यानेजमेन्ट तपाईँले पढ्नुपर्ने हुन्छ, इकोनोमिक्स पनि तपाईँले पढ्नुपर्ने हुन्छ। भनेको यो समग्र एउटा चाहिँ व्यवस्थापन या म्यानेजमेन्ट सब्जेक्टको एउटा चाहिँ तपाईँको चाहिँ समग्र सिप सँगसँगै तपाईँको म्यानेजियल नलेज भएको एउटा कोर्स चाहिँ हो यो होटल म्यानेजमेन्ट।
अब बिएचएम एउटा ग्रेजुएट गर्नको लागि चाहिँ कति वर्ष लाग्छ? सेमेस्टर वाइज पनि होला।
अहिले चाहिँ हाम्रो चाहिँ 4 वर्ष लाग्छ, जसमा चाहिँ तपाईँको 8वटा सेमेस्टर हुन्छ।
अब पूर्णाङ्क जस्तै प्लस टूमा चाहिँ कति मार्क्स प्राप्त गरेपछि चाहिँ भनौँ कति पूर्णाङ्क उसले उत्तीर्ण गरिसकेपछि चाहिँ होटल म्यानेजमेन्ट चाहिँ सहज रूपमा उसले पढ्न पाउँछ?
तपाईँको अहिले चाहिँ एसएलसीमा चाहिँ कुनै पनि सब्जेक्टमा तपाईँले डी ग्रेड ल्याउनुहुन्छ भनेदेखि चाहिँ डी ग्रेड ल्याएको विद्यार्थीहरूले पनि के गर्न सक्नुहुन्छ त, होटल व्यवस्थापन पढ्न सक्नुहुन्छ। या तपाईँको चाहिँ प्लस टूमा डी ग्रेड ल्याउनेले जुनसुकै फ्याकल्टीबाट पढेको हुनुहुन्छ भने पनि, जस्तै तपाईँको चाहिँ एजुकेसन फ्याकल्टी, तपाईँ चाहिँ म्यानेजमेन्ट फ्याकल्टी, तपाईँ चाहिँ साइन्स ब्याकग्राउन्डबाट हुनुहुन्छ, जुनसुकै ब्याकग्राउन्डबाट हुनुहुन्छ भनेदेखि पनि तपाईँले होटल म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ।
म्यानेजमेन्ट चाहिँ सहजै।
होटल म्यानेजमेन्टै पढ्नुपर्छ भन्ने चाहिँ छैन, त्यस्तो छ।
अब होटल म्यानेजमेन्ट उत्तीर्ण गर्दै गर्दाखेरि जस्तै सेमेस्टर वाइज पढाइ हुँदै गर्दाखेरि अलिकति खड्केको चाहिँ कहाँनिर भने विद्यार्थीहरू यहीँ पढ्नुहुन्छ, सैद्धान्तिक पनि, थ्योरिटिकल पनि, प्र्याक्टिकल पनि, तर जब इन्टर्नसिपको कुरा आउँछ विद्यार्थीलाई चाहिँ बाहिर पठाइन्छ। अलिकति काहीँ न काहीँ यो दोभाषी जस्तो देखिँदैन? यहाँले कसरी बुझ्नु भएको छ यसलाई?
यो चाहिँ कस्तो छ भनेदेखि चाहिँ सायद विद्यार्थीको पनि आफ्नै चाहना होला, या तपाईँको चाहिँ विद्यार्थीको हाम्रो नेपालको होटल मार्केट भनौँ या तपाईँको होटलको बुझाइ हामीले बुझाउन नसकेको होला। विद्यार्थीहरूलाई मैले धेरैलाई पनि सोध्छु, त नेपालमा पनि अपर्च्युनिटी छ, यति धेरै चेन होटलहरू आइराखेको छ,
तर कहीँ कलेजले नै फोर्स गरिरहे पनि हामी देख्छौँ होइन, इन्टर्नसिप गर्नको लागि त बाहिर गयो भने तिम्रो भविष्य बन्छ, यहाँ बसेर इन्टर्नसिप नगर भनेर कहीँ न कहीँ घचघच्याएको पनि देख्छौँ हामी होइन?
त्यसलाई चाहिँ म सरासर गलत मान्छु। या कलेजहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो मार्केटिङ गर्नको लागि, विद्यार्थीहरूलाई आकर्षण गर्नको लागि चाहिँ हाम्रो विद्यार्थीहरू बाहिर जानुहुन्छ भनेर एउटा प्लस पोइन्ट देखाउनको लागि त्यो गरिराख्नु भएको छ भने त्यो सरासर गलत हो। तर विद्यार्थीले नेपालमा इन्टर्नसिप गरेर चाहिँ केही सिक्दैन या बाहिरको भन्दा कम सिक्छ भन्ने चाहिँ छैन। नेपालमा पनि अहिले होटलहरू चाहिँ एकदम तपाईँको चाहिँ भनौँ न चेन होटल, ब्रान्ड होटलहरू सबै छन्, तर विद्यार्थीले मेहनत गर्नु पर्यो, सिक्नु पर्यो, राम्रोसँग सिक्न सक्छ नेपालमा पनि।
अब त्यो विद्यार्थीलाई बाहिर इन्टर्नसिप गर्नुभन्दा नेपालमा नै दक्ष जनशक्ति पनि त उत्पादन हुन्छ नि त, त्यसलाई यहीँ व्यवस्थापन पनि त गर्न सक्छौँ नि त, त्यसमा चाहिँ किन चुकेको जस्तो पनि देखिन्छ। यहाँले कसरी बुझ्नु भएको छ यसलाई?
यसमा चाहिँ हामी सबै सरोकारवालाहरू, जस्तै तपाईँको कलेज म्यानेजमेन्ट होस् या तपाईँको एउटा शैक्षिक क्षेत्रमा शैक्षिक क्षेत्र चलाइराख्नु भएका मानिसहरू हुनुहुन्छ वा लगानीकर्ताहरू हुनुहुन्छ, त्यस्तै गरेर तपाईँको जो होटल चलाइराख्नु भएको छ होटल साइडबाट या इन्डस्ट्री साइडबाट र तपाईँको गभर्मेन्ट साइडबाट बसेर चाहिँ हामीले यसलाई बृहत रूपमा छलफल गरेर यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ हामीले एउटा भनौँ न विधानै बनाएर चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै कस्तो छ भनेदेखि चाहिँ नेपालमा पनि होटलहरूले चाहिँ तपाईँको पार्ट टाइम जबको चाहिँ फेसिलिटिज या विद्यार्थीलाई चाहिँ पार्ट टाइम इन्टर्नसिप गर्न सक्ने खालको वातावरण मिलाइदिनुपर्छ, होइन? होटलमा गएर विद्यार्थीलाई हामीले 8 घन्टाको चाहिँ इन्टर्नसिप हुन्छ भने हुन्छ या 8 घन्टाको गर्नुपर्छ लले त्यो भन्छ भन्ने कुरा हुन्छ, तर होटलको जागिर हुन्छ 10 घन्टा 12 घन्टा मिनिमम विद्यार्थीले खट्नुपर्ने हुन्छ।
उसले पाउने फेरि कति पारिश्रमिक भनौँ।
हो, नेपालमा चाहिँ फेरि के हुन्छ, मिनिमम तपाईँको स्यालेरी पे गर्नुहुन्छ उहाँहरूले, होइन? ओभर टाइम गऱ्यो भने अब भनौँ न एउटा विद्यार्थीलाई चाहिँ अलिकति एट्र्याक्सन गर्नको लागि अलिकति राम्रो पैसा उहाँहरूले दिनु हुँदैन, होइन? सायद अब विद्यार्थी हाम्रो अब अब्रोड जाँदाखेरि उहाँको पैसा हामीले एक्सचेन्ज गर्दाखेरि नेपालमा चाहिँ कन्भर्ट गर्दाखेरि अलिकति बढी भएकोले त्यसले पनि विद्यार्थी चाहिँ अलिकति आकर्षित भएको हुनसक्छ। कति विद्यार्थीहरू चाहिँ अब यहीँ नेपालमा बस्यो भने नेपालमा चाहिँ अब एउटा भनौँ न फ्यामिलीको कन्ट्रोलमा बस्नुपर्ने हुन्छ, बाहिर गएपछि अलिकति आफू स्वतन्त्र छु जस्तो पनि हुन्छु जस्तो पनि सोच्ने विद्यार्थीहरू पनि हुनुहुन्छ।
अर्कोतिर आर्थिक कुराहरू पनि आउँछ होला।
हो, अनि अलिकति मैले चाहिँ बाहिर गयो भने अलिकति कमाएर चाहिँ मेरो फीलाई चाहिँ मैले कभरअप गर्न सक्छु भन्ने विद्यार्थीहरू पनि, त्यस्तो सोच भएको विद्यार्थी पनि हुनुहुन्छ। त्यही भएर अलिकति आकर्षण चाहिँ तपाईँको चाहिँ बाहिरै इन्टर्नसिप गरेको चाहिँ धेरै पाउँछौँ हामीले। तर यो होइन कि नेपालको होटलहरूले चाहिँ राम्रोसँग सिकाउँदैन, नेपालको होटलमा अपर्च्युनिटी छैन भन्ने चाहिँ होइन। विद्यार्थी भाइ बहिनीहरू जसले चाहिँ नेपालमै गर्न सोच्नु भएको छ, म आफ्नै फ्यामिलीसँग बसेर चाहिँ होटलमा आफूले सिकेका कुराहरू चाहिँ होटलमा पनि गएर सिक्छु भन्नुहुन्छ, उहाँहरूको लागि धेरै राम्रो छ नेपालमा इन्टर्नसिप गर्दाखेरि पनि।
अब यहाँले यसो भन्दै गर्दाखेरि यहाँले अघि पनि कुरा गर्नुभयो नेपालमा नै अहिले ठुला ठुला होटलहरू पनि खोलेको अवस्था छन् होइन?
हजुर,
तर त्यो सँगसँगै हामी दक्ष जनशक्तिभन्दा वार्षिक रूपमा भनौँ 6000को हाराहारीमा उत्पादन गर्छौँ नेपालमा होइन, होटल व्यवस्थापनसँग सम्बन्धित नै रहेर।
हजुर हजुर हजुर।
र त्यो गर्दा गर्दाखेरि जब ठुलो होटलको कुरा आउँछ त्यहाँ चाहिँ दक्ष जनशक्तिको कुरा गर्दाखेरि होइन हामीले बाहिरबाट चाहिँ हायर गरेको छौँ भनेर रिक्वायरमेन्ट गरेको छौँ भन्ने कुराहरू आउँछ भने नेपालमै उत्पादन भएको जनशक्तिलाई यहीँ व्यवस्थापन गर्न नसक्नु भनेको त कहीँ न कहीँ होटल व्यवस्थापन शिक्षाप्रति पनि त प्रश्न चिन्ह खडा भएको अवस्था होला नि त।
हो, यसमा चाहिँ हामीले हामी सबै प्यारेन्ट्सको, विद्यार्थीको र इन्डस्ट्रीको मान्छेहरूको सबैको माइन्डसेटै हामीले चेन्ज गर्नुपर्ने जरुरी छ। भनेको जस्तै चाहिँ तपाईँको चाहिँ अहिले हामीले कसैको घरमा गएर सोध्यौँ भनेदेखि जस्तै तपाईँको बच्चा कहाँ छ, के गर्दैछ भन्यो भने चाहिँ मेरो बच्चा चाहिँ दुबईमा छ, होटेलमा काम गर्छ भनौँ न, त्यो भन्नलाई उहाँलाई एकदम गर्व फिल हुन्छ, गर्व गर्नुहुन्छ, मेरो छोरा अस्ट्रेलिया गएको छ भनेर गर्व गर्नुहुन्छ।
प्राउडको कुरा, गर्वको कुरा भयो।
तर त्यही अर्को छिमेकीको मान्छे चाहिँ तपाईँको होटेलमै मानिलिउँ सोल्टी होटेलमै गएर चाहिँ एउटा राम्रो पोजिसनमा उहाँ जब गर्नुहुन्छ र उहाँलाई चाहिँ के हुन्छ, मेरो छोरा चाहिँ सोल्टी होटेलमा काम गर्छ भनेर उहाँलाई अलिकति के हुन्छ, लाज फिल भए जस्तो हुन्छ। भनेको हाम्रो माइन्डसेट नै के छ भनेदेखि बाहिर गए कसैको घरको मान्छे चाहिँ बाहिर गएको छ भने चाहिँ उसले राम्रो गरेको छ, यो त एकदम राम्रो रहेछ भन्ने हाम्रो सोच त्यस्तो छ होइन। अनि त्यही भएर चाहिँ अहिलेको बच्चाहरू, धेरै बच्चाहरू चाहिँ तपाईँको यहाँ तपाईँको भनौँ न हाम्रो ग्रेजुएट विद्यार्थीहरू चाहिँ सकेसम्म चाँडो नै यहाँभन्दा नेपाल छोडेर चाहिँ बाहिर जाउँ भन्ने कुरा छ। सायद एउटा त्यो सोसियल प्रेसर भनौँ या फ्यामिली प्रेसरले हुनसक्छ, त्यो पनि हुनसक्छ। अर्को भनेको अब यहाँ होटेलहरूमा पनि सायद अब होटेलहरूमा पनि धेरै अलिकति पुरानो सोच भएका स्टाफहरू हुनुभयो भने चाहिँ साँच्चै नै हामीले पनि भोगेका छौँ, होटेलमा जागिर गर्नलाई चाहिँ धेरै गाह्रो छ। अब एउटा लेडिज मान्छे हुनुभयो भने रातिको ड्युटी पऱ्यो भने उहाँले धेरैले त जागिरै छोड्ने स्थिति पनि आउँछ होइन, नाइट ड्युटी म होटेलमा गर्दिनँ भन्ने कुरा गर्नुहुन्छ होइन। भनेको चाहिँ अझै पनि हाम्रो माइन्डसेट पनि तपाईँको विद्यार्थीको माइन्डसेट पनि चेन्ज गर्नु पऱ्यो, तपाईँको अभिभावकको या तपाईँको सोसाइटीको माइन्डसेट। त्यस्तै गरेर हामीले चाहिँ होटेलमा काम गर्ने जो अग्रजहरू हुनुहुन्छ उहाँहरूको पनि माइन्डसेट हामीले चाहिँ चेन्ज गरेर मात्रै हामीले हाम्रो जो ग्रेजुएट भएका विद्यार्थीहरू छन् उहाँहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त, नेपालमै खपत गर्न सक्छौँ या राख्न सक्छौँ। नभए चाहिँ हाम्रो जनशक्ति सबै युवा जनशक्ति चाहिँ दक्ष जनशक्ति चाहिँ विदेशिएको छ अहिले।
अब जनशक्तिको कुरा गर्दै गर्दाखेरि जस्तै बाहिरबाट पेड गरेर ल्याउँदाखेरि उहाँहरूले अलिकति बढी पारिश्रमिक पाउनुभयो, तर नेपालमै म केही गर्छु भन्दाखेरि त उहाँले आफूले आफूलाई चाहिने भनौँ खर्चलाई पनि पर्याप्त नहुने पारिश्रमिकमा पनि त अलिकति विभेद देखिन्छ नि त होइन?
हो, सायद त्यो चाहिँ हामी आफै नेपालीले नेपालीलाई विश्वास नगरेको हो कि भन्ने जस्तो लाग्छ। भनेको चाहिँ त्यही एउटा सेफ काम गर्नु पऱ्यो भनेदेखि चाहिँ हामी इन्डियाबाट, श्रीलङ्काबाट या बङ्गलादेशबाट सेफ मगाउँछौँ या तपाईँको युरोपबाट सेफ मगाउँछौँ, उसलाई हामी 8औँ 10औँ लाख रुपियाँ पे गर्छौँ उसलाई विश्वास गरेर होइन।
तर यहीँ उत्पादन भएको जनशक्तिलाई
तर यहीँ भएको नेपालीलाई चाहिँ हामी चाहिँ 1 लाख पनि अफर गर्दैनौँ, 2 लाख पनि अफर गर्दैनौँ, किन हामीले विश्वासै गर्दैनौँ। तर त्यही बाहिरबाट आएको मान्छेले चाहिँ तल नेपालीलाई राखेर या भनौँ न यी लोकल हामी विद्यार्थीहरूलाई राखेर यहाँ यहीँ भएको सेफहरूलाई युटिलाइज गरेर चाहिँ उसले काम त्यहाँबाट लिन्छ होइन। सायद हामीले चाहिँ त्यसलाई विश्वास नगरेर हो कि भन्ने जस्तो पनि लाग्छ, या हामी नेपालीहरू अलिकति चाहिँ नेपालभन्दा बाहिरकोलाई चाहिँ बढी विश्वास गर्ने भएर हो कि, त्यसमै पहिलेदेखि नै हाम्रो सोच त्यस्तो भएर हो कि जस्तो लाग्छ मलाई यसमा चाहिँ।
कहीँ न कहीँ फेरि त्यो नेपालको शिक्षाप्रति पनि अलिकति प्रश्न चिन्ह पनि त होला नि त। नेपालमा उत्पादन भएको विद्यार्थी भनौँ अलिकति अनुभव योग्य छ कि छैन, अलिकति सक्षम छ कि छैन भन्ने क्वेसन मार्क पनि कहीँ न कहीँ खडा भएको हो कि।
हो, यसमा पनि क्वेसन मार्क छ होइन। कलेजहरूले चाहिँ पर्याप्त मात्रामा चाहिँ तपाईँको विद्यार्थीलाई दिनुपर्ने चाहिँ शिक्षाहरू भनौँ या तपाईँले चाहिँ अब होटल म्यानेजमेन्टलाई हामीले चाहिँ तपाईँको चाहिँ सिपमूलक शिक्षा भनेका छौँ, त्यो चाहिने बेसिक कुराहरू चाहिँ सिपहरू हामीले विद्यार्थीलाई दिएका छौँ कि छैनौँ, हाम्रो करिकुलम त्यो अनुसार डिजाइन गरेका छ कि छैनौँ, करिकुलम पनि हामीले कति वर्ष पुरानो चलाइराखेका छौँ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ तपाईँको टेक्नोलोजीले गर्दाखेरि तपाईँको मार्केटहरू, गेस्टको एक्सपिरियन्सहरू चाहिँ दिन प्रतिदिन चेन्ज भइरहेको छ। हामी चाहिँ दसौँ वर्ष पुरानो करिकुलम चाहिँ यहाँ पढाइराखेका छौँ भने त्यो मिल भएको छ कि छैन भन्ने कुरा पनि हामीले एउटा हेर्नुपर्ने छ। त्यो अनुसारले कलेजको फेसिलिटिज कस्तो खालको छ होइन, भोलि गएर तपाईँले होटेलमा देख्नुपर्ने टुल्स एन्ड इक्विपमेन्ट, होटेलमा चलाउनु पर्ने टुल्स एन्ड इक्विपमेन्ट हामीले पहिले नै विद्यार्थीलाई चाहिँ हाम्रो कलेजमा चाहिँ त्यो फेसिलिटी दिएर त्यो चलाउन सिकाएका छौँ कि छैनौँ भन्ने कुरा पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यही भएर यो प्राविधिक शिक्षा या तपाईँको सिपमूलक शिक्षा भएको कारणले गर्दाखेरि चाहिँ बेसिक चाहिने कुराहरू चाहिँ हामीले विद्यार्थीलाई चाहिँ कलेजमै सम्पूर्ण कुराहरू दिनुपर्छ, अनि मात्रै त्यो विद्यार्थी पनि कन्फिडेन्ट भएर चाहिँ भोलि इन्डस्ट्रीमा गएर चाहिँ उसले चाहिँ भनौँ एउटा रियल इन्डस्ट्रीमा गएर चाहिँ उसले काम गर्न सक्छ। उसलाई हामीले राम्रोसँग सिप दिएनौँ या राम्रो कलेजमा वातावरण दिएनौँ, फुल तपाईँको फेसिलिटिजहरू दिएनौँ भने उमा त्यो आत्मबलै आउँदैन काम गर्नको लागि होइन। त्यही भएर चाहिँ विद्यार्थीलाई चाहिँ हामीले दिनुपर्ने कुराहरू अहिलेको मार्केट अनुसारको करिकुलममा छैन भने पनि मार्केटले, अहिलेको मार्केटले के डिमान्ड गर्छ, अहिले ग्लोबल मार्केटले के डिमान्ड गर्छ, त्यसलाई चाहिँ हामीले एक्स्ट्रा नलेजको रूपमा चाहिँ हामीले विद्यार्थीहरूलाई दिनुपर्ने हुन्छ। अलिकति आउटडोर एक्टिभिटिजहरूमा विद्यार्थीलाई धेरै लग्नुपर्ने हुन्छ, या हामीले मेसिनहरू ठुला ठुला मेसिन कलेजमै ल्याउन नसके पनि हामीले चाहिँ एउटा भिजिट राखेर होटेलहरूमा वान डे वर्कसप राखेर विद्यार्थीहरूलाई चाहिँ कुराहरू चाहिँ भनौँ न त्यो मसिनहरू, त्यो सिपहरू चाहिँ हामीले दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
अब एउटा बिएचएम एउटा ग्रेजुएट गर्नको लागि विद्यार्थीलाई टोटल भनौँ कस्टको कुरा गर्दाखेरि कति जति लाग्छ उसलाई त्यो 4 वर्षको पिरियडमा?
अहिले हाराहारी नेपालमा चाहिँ 8 देखि 10 लाखसम्म चाहिँ 4 वर्षको कस्टमा चाहिँ विद्यार्थीले होटल म्यानेजमेन्ट गर्न सक्छ जस्तो लाग्छ मलाई।
चाहिँ 8देखि 10 लाख रुपियाँ कसैले पनि बिएचएम पढ्न चाहनुहुन्छ भने त्यति अमाउन्ट चाहिँ उहाँले इन्भेस्ट गर्नु पर्यो।
हजुर हजुर हजुर।
अब यो सँगसँगै जसरी एसएलसी पास उत्तीर्ण हुन्छ, अलिकति मैले प्रसङ्गभन्दा बाहिर मोडेँ, एसएलसी पास उत्तीर्ण भइसकेपछि अहिले धेरै कोर्सहरू होटल म्यानेजमेन्टसँग सम्बन्धित नै, व्यवस्थापनसँग सम्बन्धित नै सर्टेज 3 अथवा 6 महिनाको प्रशिक्षण भनौँ एउटा तालिम जस्तो कोर्सहरू पनि आइरहेका छन् होइन। अब योसँगै कुरा गर्दाखेरि जस्तै हामीले भर्खरै कुरा गऱ्यौँ बिएचएम पढ्नलाई 8देखि 10 लाख लाग्छ, तर त्यही कोर्सको छोटो साधारण कोर्स गऱ्यो भने कसैले चाहिँ होइन म एउटा पर्टिकुलर फिल्डमा जान्छु, म चाहिँ यो कोर्स गर्छु भन्दाखेरि त्यहाँ त सर्ट 3-4 महिनाको कोर्स गर्न पनि पाइयो होइन। र यसले गर्दाखेरि यो शिक्षा र यतातिर एउटा ग्रेजुएट गर्ने स्टुडेन्ट छ अनि अर्कोतिर एसएलसी पास गरेर कुनै विशेष तालिम लिन्छु, म चाहिँ आफ्नो भनौँ एउटा रोजगारीको अवसरलाई पनि सृजना गर्छु भन्ने पनि लागिरहनु भएको छ। यसले गर्दाखेरि अलिकति बाटो फराकिलो बनाएको छ कि छैन शिक्षा क्षेत्रमा नै कुरा कम्पेयर गर्ने हो भने चाहिँ फेरि?
हो, यसले चाहिँ तपाईँको रोजगारी सृजना गर्नलाई या शिक्षा क्षेत्रलाई चाहिँ यसलाई एकदम वाइडर बनाएको छ, ठुलो बनाएको छ। तपाईँले भने जस्तै कोही विद्यार्थी एसएलसी सक्यो, उसको फाइनेन्सियली चाहिँ क्यापेबल छैन, उसले 8-10 लाख रुपियाँ तिरेर चाहिँ भनौँ न होटल म्यानेजमेन्ट गर्न सक्दैन भनेदेखि चाहिँ हाम्रै नेपाल सरकारको सिटिभिटी अन्तर्गत रहेको विभिन्न इन्स्टिच्युटहरू हुनुहुन्छ नेपालमा होइन, उहाँहरूले चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा स्ट्यान्डर्ड चाहिँ 6 महिनाको हुन्छ, 6 महिने तालिमहरू उहाँहरूले प्रोभाइड गर्नुहुन्छ।
पढ्न सक्ने अवस्था छैन।
जस्तै म सेफ बन्छु भन्नुहुन्छ भने सेफको कोर्सहरू चाहिँ तपाईँको 6 महिनामा चाहिँ एउटा बेसिक कोर्स चाहिँ हामीले हाम्रो विद्यार्थीहरूलाई डेलिभर गर्न सकिन्छ, जसलाई चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल्ली गाह्रो छ, तत्काल जब मार्केटमा जानुपर्ने हुन्छ भनेदेखि त्यस्तो गर्न पनि सकिन्छ। होइन म चाहिँ ग्रेजुएट नै हुन्छु, म ब्याचलर्स डिग्री नै गर्छु भन्नेहरूले चाहिँ ब्याचलर्स नै गर्दा पनि राम्रो हुन्छ भन्छु। अब त्यो चाहिँ तपाईँको आफ्नो परिस्थिति कस्तो छ, तपाईँको एम अब्जेक्टिभ्स, तपाईँको गोलहरू के छ लाइफको, त्यसले पनि कति कुराहरूलाई चाहिँ डिटर्माइन गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब होटल व्यवस्थापनसँग सम्बन्धित कुरा गर्दाखेरि योभन्दा बाहेक बिएचएमभन्दा बाहेकको बिटिटिएम पनि छन् होइन, यो भित्र चाहिँ कस्ता कोर्सहरू अभाइलेबल छन्?
यो चाहिँ यो तपाईँको बिटिटिएम ब्याचलर्स इन टुरिज्म, तपाईँको ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट भन्छौँ हामीले चाहिँ यसलाई। यो पनि तपाईँको एउटा सत्कार भनौँ या एउटा पर्यटन व्यवसायसँगै रहेको जोडिएको कोर्स हो। यसमा चाहिँ नर्मल्ली विद्या तपाईँको चाहिँ भनौँ एउटा गेस्ट तपाईँको भनौँ न अब्रोडबाट गेस्टलाई कसरी ल्याउने, त्यो ल्याएको गेस्टलाई यहाँ कस्तो कस्तो इन्फ्रास्ट्रक्चर भनौँ न तपाईँको फेसिलिटिज प्रोभाइड गर्ने र हस्पिटालिटी प्रोभाइड कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो बिटिटिएम भन्ने कोर्सले चाहिँ विद्यार्थीलाई चाहिँ एउटा भनौँ न सिपसहित तपाईँको ज्ञान पनि प्रोभाइड गर्छ।
एउटा हस्पिटालिटीको कुरा पनि आयो। कति वर्षको कोर्स हुन्छ बिटिटिएम?
यो पनि 4 वर्षकै कोर्स हुन्छ।
यसमा नि विद्यार्थीहरूको पछिल्लो समय आकर्षण बढेको छ?
यसमा पनि आकर्षण विद्यार्थीको बढेको छ, तर कम्पेरिटिभली पहिलेको हेर्ने आजभन्दा 5 वर्ष या 10 वर्ष अगाडि तपाईँ जानुहुन्छ भनेदेखि चाहिँ अलिकति कम्पेरिटिभली घटेको छ। किन घटेको मान्ने भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ बिटिटिएम गरे पनि होटल म्यानेजमेन्ट गरे पनि लास्ट हामी भनौँ अन्तिममा चाहिँ हामीले यही पर्यटनसँग चाहिँ व्यवसायसँगै त काम गर्नुपर्ने रहेछ नि।
सम्बन्ध
त्यो हुँदाखेरि चाहिँ बिएचएमई नै गरौँ न भोलि चाहिँ तपाईँको हो, त्यसले चाहिँ धेरै कुरा धेरै भनौँ न धेरै सेक्टरलाई कभरअप गर्ने भयो।
अलि यताभन्दा यता पढाइ चाहिँ अलिकति।
म पर्यटनसँग पनि जोडिहाल्छु, भएन भने म होटल रेस्टुरेन्टसँग पनि जोडिन्छु, भएन भने म तपाईँको चाहिँ भनौँ न क्रुज लाइनमा जान्छु, म ट्राभल एजेन्सीसँग एसोसिएट हुन्छु, भएन भने म म्यानेजमेन्ट सेक्टरमा जान्छु, सेल्स एन्ड मार्केटिङ ह्युमन रिसोर्समा जोडेर काम गर्छु भन्नलाई अलिकति बढी भएको कारणले चाहिँ गर्दाखेरि चाहिँ अलिकति तपाईँको बिटिटिएमको विद्यार्थीहरूलाई पनि अलिकति होटल म्यानेजमेन्टमा चाहिँ अलिकति आकर्षित भएको पाउँछु मैले अहिले चाहिँ।
यहाँले भन्नुभयो जस्तै बिएचएम गऱ्यो भने चाहिँ कहीँ न कहीँ चाहिँ म एडजस्ट हुन सक्छु होइन, विद्यार्थीमा पनि त्यो एउटा कन्फिडेन्ट भनौँ आत्मविश्वासका कारण पनि।
हो हो, उहाँको लागि चाहिँ चुज गर्ने चाहिँ धेरै सेक्टर हुने भए।
अब ब्याचलर लेभल सिद्धिसकेपछि नेपालमा नै अहिले स्नातकोत्तर भनौँ मास्टर गर्ने ब्याचलरमा होटल म्यानेजमेन्टमा चाहिँ मास्टर गर्ने चाहिँ हाम्रो कलेजहरूमा चाहिँ छ कि छैन अहिले पछिल्लो समय?
हो, तपाईँले ब्याचलर्स डिग्री चाहिँ होटल म्यानेजमेन्टमा गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँले मास्टर्स तपाईँले म्यानेजमेन्टमा या होटल म्यानेजमेन्टमै पनि गर्न सक्नुहुन्छ।
त्यो अभाइलेबल छ नेपालमा पनि?
जस्तै त अभाइलेबल सबै कुरो, जस्तै त तपाईँले होटल म्यानेजमेन्ट पढ्नुभयो भनेदेखि चाहिँ तपाईँले एमबिए पनि पढ्न पाउनुहुन्छ, एमबिए गर्न सक्नुहुन्छ। तर होइन म चाहिँ होटल म्यानेजमेन्टमै चाहिँ मास्टर्स डिग्री गर्छु भन्दाखेरि पनि विभिन्न युनिभर्सिटीहरूले चाहिँ तपाईँको कोर्सहरू ल्याउनु भएको छ। जस्तै हाम्रै आफ्नै नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ नेपाल कलेज अफ भनौँ न तपाईँको नाथम भन्छौँ जुन हामीले, नाथमले चाहिँ एमएचएम कोर्स रन गरेको छ।
एमएचएम कोर्स।
त्यस्तै गरेर पूर्वाञ्चलको पनि कोर्स छ तपाईँको होटल म्यानेजमेन्टमा मास्टर्स डिग्री, तपाईँको चाहिँ मास्टर्स इन तपाईँको होटल एन्ड हस्पिटालिटी म्यानेजमेन्ट भनेर उसले रन गराउँछ होइन। त्यस्तै गरेर फरेन युनिभर्सिटीहरूको पनि छ मास्टर्स इन होटल म्यानेजमेन्टमै स्पेसलाइजेसन होटल म्यानेजमेन्ट भनेर रन गराउनु भएको छ। होइन म होटल म्यानेजमेन्टमा गर्दिनँ, म व्यवस्थापनतिर गर्छु भन्दाखेरि तपाईँले एमबिएहरू गर्न पाउनुहुन्छ। त्यो चाहिँ
यहाँले भन्नुभयो जस्तै ब्याचलर गरिसकेपछि अहिले नेपालमा नै होटल व्यवसायसँग सम्बन्धित रहेर नै मास्टरका कोर्सहरू पनि अभाइलेबल छन्।
अभाइलेबल छ। तपाईँ म नेपालमै बसेर पढ्छु, फर्दर स्टडी गर्छु, मास्टर्स डिग्री गर्छु भन्दाखेरि चाहिँ तपाईँले नेपालमै सजिलैसँग चाहिँ यो कोर्समा इनरोल भएर पढ्न सक्नुहुन्छ।
अलिकति मैले फरक प्रसङ्ग जोडेँ। यहाँ अघि यहाँले भन्नुभयो बाहिरबाट सम्बन्ध प्राप्त भनौँ टियुबाट सम्बन्ध प्राप्त कलेजहरू पनि नेपालमा खोलिरहेको अवस्था छ होइन, जसले चाहिँ विद्यार्थीहरूले मास्टर अथवा ब्याचलर पनि पढिरहनु भएको छ भने जुन विद्यार्थी त्यस्ता कलेजहरूबाट उत्पादन भएको छ उनीहरूलाई पनि यहाँ व्यवस्थापन गर्न सक्ने क्षमता छ कि छैन?
अब हामीले कुरा गरिहाल्यौँ, हाराहारी 6000 विद्यार्थीहरू चाहिँ तपाईँको उत्पादन हुन्छन् वार्षिक। त्यसमा चाहिँ तपाईँको हाम्रो भनौँ न नेसनल एफिलिएसन भएका या तपाईँको चाहिँ फरेन एफिलिएसन, इन्टरनेसनल एफिलिएसन भएका सबै गरेर लगभग 6000 8000 हाराहारी विद्यार्थी चाहिँ होटल व्यवस्थापनमा चाहिँ ग्रेजुएट हुनुहुन्छ वार्षिक। हाम्रो मार्केटले त्यो ग्रेजुएटहरूलाई सबैलाई त खपत गर्न सक्दैन, तर हाराहारी तपाईँको 70-80% चाहिँ हाम्रो मार्केटले खपत गर्न सक्छ, दिन सक्छ।
सक्दैन।
किनभने अहिले यति धेरै होटल तपाईँको फ्रेन्चाइजी होटेलहरू, चेन होटेलहरू आउनु भएको छ, नेपालमा रन हुनुभएको छ। तपाईँको चाहिँ रिसेन्टली हेर्ने भने तपाईँको बेस्ट वेस्टर्न पनि आइराखेको छ, म्यारियटले आफ्नै लन्च गरिरहेको छ, सोल्टीले आफ्नै ब्रान्ड बनाएर अहिले नेपालमा मात्रै तपाईँको चाहिँ काठमाडौँमा मात्रै या तपाईँको देशभरिमा गरेर चाहिँ 8-10वटा उसको आफ्नै 5 स्टार होटेल प्रोपर्टी रन गरिरहेको छ। फ्रेन्चाइजी चेन रेस्टुरेन्टहरू आएको छ। उत्पादनलाई हामीले हाम्रो नेपाली मार्केटमै खपत गर्न नसक्ने भन्ने कुरा चाहिँ छैन, खपत गर्न सक्छौँ। तर कस्तो हुन्छ भनेदेखि तपाईँले उत्पादन गरेको विद्यार्थी चाहिँ गुणस्तरीय छ कि छैन भन्ने कुराले डिटरमाइन गर्छ होइन।
कहीँ न कहीँ
मार्केटले चाहिँ एकदम कम्पिटेन्ट तपाईँको विद्यार्थी हो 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 कम्पिटेन्ट भएको मान्छे मात्रै खोजिरहेको छ।
आजको जमाना भनेको त प्रतिस्पर्धाकै छ फेरि।
किनभने अरबौँ लगानी लगाएर रन चलाएको बिजनेसमा चाहिँ तपाईँको चाहिँ फेरि ल्याएर चाहिँ तपाईँले तालिम दिनु पऱ्यो, बेसिकदेखि नै तालिम दिनु पऱ्यो भने त होटललाई पनि गाह्रो हुन्छ। त्यही भएर आफू विद्यार्थी चाहिँ म कम्पिटेन्ट छु कि छैन, मैले लिएको सिप या मैले लर्न गरेको स्किल चाहिँ अप टु the mark अहिले डिमान्ड गरे मार्केटले डिमान्ड गरेको स्तरीय छ कि छैन भन्ने कुरा चाहिँ विद्यार्थीले आफूले आफूलाई मार्क गर्नुपर्ने हुन्छ। यदि तपाईँ त्यो क्वालिफाइड हुनुहुन्छ भने नेपालमै पनि तपाईँले के गर्नुहुन्छ, राम्रो जब, राम्रो पोजिसनमा राम्रो पैसा कमाउन सक्नुहुन्छ। तर तपाईँ आफै नै क्वालिफाइड हुनुहुँदैन, तपाईँ आफै नै कम्पिटेन्ट हुनुहुँदैन, अनि तपाईँ चाहिँ ठुला ठुला जब खोज्नुहुन्छ, नेपालमा जबै पाइएन भन्ने क्वेसन गर्नुहुन्छ भने चाहिँ त्यो तपाईँले आफूले आफूलाई चाहिँ क्वेसन गरेको हो भन्ने चाहिँ म विद्यार्थीहरूलाई भन्छु। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूलाई मैले भन्दाखेरि चाहिँ तपाईँ जब पढ्नुहुन्छ, पढ्दाखेरि दिल लगाएर पढ्नुहोस्, मजाले सिक्नुहोस् पढ्ने टाइममा हो, आफूमा चाहिँ कम्पिटेन्ट हुनुहोस्।
आफूमा नै योग्य बन्नु, क्यापेबल बन्नु पर्यो।
तपाईँलाई कलेजले दिएको फेसिलिटिज अप टु the अहिले मार्केट अनुसारको डिमान्ड अनुसारको स्ट्यान्डर्ड छ कि छैन त्यो पनि हेर्नुहोस्, क्वेसन गर्नुहोस् भन्छु। विद्यार्थीहरू अहिले त्यो क्वेसनै गर्न खोज्नु हुँदैन या भनौँ न त्यो कुराहरू छ। उत्पादन भएका गुणस्तरीय उत्पादन भएका विद्यार्थीहरूलाई हामीले नेपाली मार्केटमै खपत गर्न चाहिँ सक्छौँ अहिले।
अब जसरी पछिल्लो समय सरकारले पनि नेपालको टुरिज्म सेक्टरलाई अलिकति बढावा दिएको अवस्था पनि छैन, बजेटदेखि लिएर हरेक कुरामा अलिकति प्रोग्रेसिभ सरकारको तर्फबाट पनि भइरहेको अवस्था छ। त्यो सँगसँगै ती जनशक्तिहरू पनि त्यहीमा भनौँ अलिकति इन्भल्भ गराउनको लागि भनौँ, त्यसमा नै समेट्नको लागि चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ? किन दक्ष जनशक्ति त उत्पादन भइरहेछन् होइन, तर सरकारको तर्फबाट पनि बजेट पनि छ, तर अलिकति कार्यान्वयन प्रभावकारी हुन नसकेको पनि देखिन्छ।
हजुर,
सरकारले पनि कसरी भनौँ अझको छलफल गरेर अथवा समायोजन गरेर चाहिँ लान आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
यसमा चाहिँ हो तपाईँले भने जस्तै अब अहिले सरकारले पनि तपाईँको होटेलहरूलाई चाहिँ तपाईँको उत्पादनमूलक व्यवसाय भनेर चाहिँ क्याटेगोराइज गरेको छ। सानो स्टार्टअप बिजनेस गर्नुहुन्छ भनेदेखि तपाईँलाई ट्याक्समा, रजिस्ट्रेसनमा चाहिँ तपाईँलाई अलिकति छुट दिने, मोटिभेट दिने गर्ने कुराहरू चाहिँ सरकारले पनि गरिरहेको छ अहिले होइन। अब अलिकति प्राइभेट सेक्टरहरूले पनि गरिरहनु भएको छ, आइएनजिओहरूले पनि गरि नै राख्नु भएको छ। उहाँहरूले पनि विभिन्न ट्रेनिङको नाममा भनौँ ट्रेनिङ प्रोग्रामहरू चाहिँ लन्च गर्नुभएको छ, ट्रेनिङहरू प्रोभाइड गर्नुभएको छ। तर त्यति मात्रै गरेर हुँदैन, अब यसलाई चाहिँ मोनिटरिङ कसले गर्ने भन्ने कुरा चाहिँ मेन कुरा हुन्छ। सरकारवालाले प्रोग्राम ल्याएर या चाहिँ एउटा तपाईँको कानुन बनाएर मात्रै हुँदैन, त्यो कार्यान्वयन तपाईँको त्यो कानुन चाहिँ तपाईँको सहज तरिकाले चाहिँ कार्यान्वयन हुन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ तपाईँको चाहिँ सबैभन्दा मेन कुरा हो होइन। तपाईँको त्यो अब स्टार्टअप बिजनेस गर्नेलाई चाहिँ ट्याक्समा तपाईँको या तपाईँको चाहिँ रजिस्ट्रेसनमा छुट दिने भनेको छ, तर त्यहाँ विभिन्न झन्झटिला प्रक्रियाहरू राखिदियो भने चाहिँ जो चाहिँ एउटा चाहिँ तपाईँको स्टार्टअप बिजनेस गर्न खोज्नुहुन्छ उहाँहरू चाहिँ डिमोटिभेट भएर जानुहुन्छ। त्यसलाई चाहिँ एकदम सहजीकरण गरिदिनु पर्ने हुन्छ। हामीले भनौँ एउटा सरल वेमा चाहिँ कसरी दिन सकिन्छ भन्ने कुरा चाहिँ विभिन्न सरोकारवालाहरूले चाहिँ सोचिदिनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्तमा हामीले धेरै होटल व्यवस्थापनसँग सम्बन्धित रहेर नै कुराकानी गऱ्यौँ होइन। अन्तमा चाहिँ अब होटल व्यवस्थापन जति पनि जनशक्ति उत्पादन भइरहेको छ त्यसलाई चाहिँ नेपालको पर्यटन क्षेत्रसँग जोडेर नेपालको आर्थिक अवस्थालाई अझ सुधार गर्नका लागि चाहिँ भनौँ सबैको तर्फबाट खेल्नुपर्ने भूमिका चाहिँ के हुनसक्छ?
हवस्, धन्यवाद छ यसको लागि।
यसमा चाहिँ हामी विद्यार्थी भाइ बहिनीहरू पनि एकदम जिम्मेवार हुनुपर्छ। भनेको चाहिँ तपाईँ +2 ग्रेजुएट भएर होटल म्यानेजमेन्ट पढ्छु भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ कुन कलेजमा पढिराख्नु भएको छ, कस्तो फेसिलिटी भएको कलेजमा पढिराख्नु भएको छ, कुन एफिलिएसनमा पढिराख्नु भएको छ, करिकुलम कस्तो खालको डिजाइन छ, भोलि हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू कस्तो दिन्छ भनेर चाहिँ तपाईँहरूले प्रोपरली भेरिफाइड गर्नुपर्छ भन्छु म चाहिँ।
सस्तो शुल्कभन्दा पनि गुणस्तरीय शिक्षामा चाहिँ ध्यान दिनु पर्यो।
हो, गुणस्तरीयमा तपाईँहरू ध्यान दिनु पऱ्यो। किनभने अब विद्यार्थीहरू एउटा तपाईँको सामान्य एउटा आइफोन किन्नु पऱ्यो या मोबाइल किन्नु पऱ्यो, एउटा ग्याजेट किन्नु पऱ्यो भने 10वटा पसल तपाईँको चाहिँ धेरै रिसर्च गरेर किन्नुहुन्छ, जसले चाहिँ हाम्रो तपाईँको भविष्यलाई चाहिँ भोलि इम्प्याक्ट गर्दैछ। शिक्षा जस्तो कुरा छ, भोलि 40औँ वर्ष हामी यही सेक्टरमा लाग्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ विद्यार्थीहरूले चाहिँ क्षणभरमै कसैले भनिदिएको भरमा चाहिँ उहाँहरूले डिसाइड गर्नुहुन्छ। यति धेरै कलेजहरू छन्, तपाईँ रिसर्च गर्नुहोस्। अहिले त वान क्लिकमा हामीले इन्फर्मेसन पाउँछौँ। इन्फर्मेसन तपाईँ ग्याजेटमा पाएको बेला मात्रै भएन, तपाईँ फिल्डमा गएर भिजिट गर्नुहोस्, दुई चारजनासँग भेरिफाई गर्नुहोस्, अनि मात्रै तपाईँले डिसिजन गर्नुहोस् कहाँ पढ्ने के पढ्ने भन्ने कुरा चाहिँ म विद्यार्थीहरूलाई चाहिँ यो सुझाव दिन्छु। त्यस्तै गरेर शैक्षिक तपाईँको लगानीकर्ता या शैक्षिक जसले रन गराउनु भएको छ उहाँहरूले चाहिँ नाफा मात्रै खोज्ने होइन, होइन, विद्यार्थीलाई चाहिँ हामीले कसरी गुणस्तरीय विद्यार्थी उत्पादन गरेर चाहिँ देशलाई चाहिँ हामीले चाहिँ सहयोग गर्न सक्छौँ या होटल सेक्टरहरूलाई यो पर्यटन व्यवसायलाई चाहिँ हामीले अपग्रेड गर्न सक्छौँ भन्ने जस्तो चाहिँ उहाँहरूले पनि सोच्नुपर्ने भयो। विद्यार्थीलाई चाहिने बेसिक कुरा इन्फ्रास्ट्रक्चरहरू जस्तै प्र्याक्टिकलका कुराहरू चाहिँ उहाँहरूले चाहिँ प्रोपरली दिनु पऱ्यो। यो होइन कि करिकुलममा यति मात्रै लेखिएको छ भनेर करिकुलममा मात्रै सीमित हुनु भएन, होइन। अहिले मार्केट त तपाईँको दिनैपछि चेन्ज भइरहेको छ, करिकुलम त दिनैपछि युनिभर्सिटीले पनि चेन्ज गर्न सक्दैन, तर मार्केटमा के पाइराख्नु भएको छ त्यो कुराहरूलाई चाहिँ यहाँ देखिराख्नु भएको छ, त्यो कुराहरूलाई चाहिँ ल्याएर विद्यार्थीलाई चाहिँ एडिसनल तपाईँको चाहिँ करिकुलम बनाएर चाहिँ या त एडिसनल एक्टिभिटिजको रूपमा चाहिँ शैक्षिक तपाईँको चाहिँ क्षेत्रमा भइराख्नु भएका लगानीकर्ताहरूले पनि यो सोच्न जरुरी छ। अब सरकारलाई चाहिँ म या सरकार या व्यवसायहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ नेपाली विद्यार्थीहरू चाहिँ नेपालको होटलमा केही काम गर्न सक्छु भनेर केही गरौँ भनेर आइराख्नु भएको छ भनेदेखि उहाँहरूलाई मोटिभेट गर्नुहोस्, होइन।
प्रोत्साहन पनि गर्नु पर्यो, राइट।
अब तपाईँको जागिर जान्छ भोलि यो पढेर लेखेको आएको मान्छेले चाहिँ मेरो जागिर खान्छ भन्ने सोचाइ चाहिँ अझै पनि छ होटल इन्डस्ट्रीमा, होइन।
भोलि कहीँ न कहीँ नयाँ आउँदाखेरि चाहिँ अलिकति अब ज्ञान सिप लिएर आउँछन् होइन, त्यसले गर्दा आफू चाहिँ विस्थापित हुने हो कि भन्ने डर।
हो विस्थापित हुन्छु कि भनेर चाहिँ तपाईँको चाहिँ त्यस्तो सोच्ने कन्सेप्ट भएका मानिसहरू या तपाईँको हाम्रो अझै अग्रजहरू पनि धेरै हुनुहुन्छ।
नातावाद हुनु भएन।
त्यस्तो नसोचिदिनु होला। हाम्रै भाइ बहिनीहरू हाम्रै बच्चाहरू हुन्, उनीहरू राम्रोसँग आयो भने भोलि हामीले बाहिरबाट खैरेले आएर हामीलाई यहाँ चाहिँ गाली गरेर हामी खैरेको अन्डरमा या तपाईँको एउटा बाहिरबाट आएको मान्छेको अन्डरमा बसेर काम गर्नु पर्दैन। हाम्रै भाइ बहिनी छोराछोरीहरू त्यो पोजिसनमा पुग्छन्, उहाँहरूको अन्डरमा बसेर काम गर्नु हामीलाई सहज हुन्छ। उहाँहरू पोजिसनमा पुगेको लाग्दा हामीलाई पनि गर्व हुन्छ। तपाईँहरूले अहिले आएका भाइ बहिनीहरूलाई चाहिँ अलिकति मोटिभेट गर्नु पर्यो, होइन। कहिलेकाहीँ हो एकचोटि भन्दा उहाँहरूले जान्नु हुँदैन, दुईचोटि भन्दा जान्नु हुँदैन, हामीले चाहिँ बारम्बार उहाँहरूलाई गाइड पनि गर्नुपर्ने हुन्छ। हो, उहाँहरूले सबै कुरा कलेजमै सिकेर आएको हुँदैन, कलेजले सबै कुरा सिकाउन पनि सक्दैन कलेजले पनि, होइन। कति कुरा चाहिँ तपाईँको इन्डस्ट्रीमै आएर सिक्नुपर्ने हुन्छ। तपाईँहरूले राम्रोसँग मोटिभेट गरेर सिकाइदिनु होला भाइ बहिनीहरूलाई चाहिँ। त्यो भयो भने हाम्रा विद्यार्थीहरू या हाम्रा भाइ बहिनीहरू चाहिँ विदेशिनु पर्दैन, हाम्रो मार्केटमा चाहिँ के हुन सक्छन्, उहाँहरूले घरमै बसेर काम गर्न सक्नुहुन्छ या यहीँ रोजगार पाउनुहुन्छ भन्ने जस्तो लाग्छ। सरकारलाई त अब धेरै कुराहरू छ। अब जस्तै अहिले इजरायल जस्तो देशमा पनि तपाईँको चाहिँ उहाँहरूले टुरिज्मलाई प्रमोट गर्नुभएको छ। Our Israel is safe for the foreigner भनेर उहाँहरूले मार्केट गर्नुहुन्छ, जबकि अहिले त्यति धेरै उहाँहरूकोमा लडाइँ भइरहेको छ। हाम्रो यस्तो शान्त देश छ, हामी चाहिँ वर्षमा चाहिँ तपाईँको 10 लाख टुरिज्म ल्याउन पनि सकिरहेका छैनौँ अहिले, होइन। काहीँ न काहीँ हाम्रो चाहिँ नीतिमा नियममा हामीलाई चुकेको नै छौँ हामीले, होइन।
चुकेको अवस्थाहरू।
अहिले एउटा विद्यार्थी चाहिँ मैले जस्तै हामीले चाहिँ विद्यार्थी बाहिरबाट इन्टरनेसनल विद्यार्थी ल्याएर हाम्रो कलेजमा पढाउँछु भन्दाखेरि विभिन्न झन्झटहरू बेहोर्नु पर्ने हुन्छ। एक वर्षको भिजाभन्दा हामीले विद्यार्थीले पाउँदैन, बारम्बार वर्षैपछि भिजा फी पे गर्नुपर्छ, उसले झन्झट मान्छ। हाम्रो विद्यार्थी अहिले अस्ट्रेलिया गएर पढ्नु पऱ्यो भने अस्ट्रेलियन सरकारले तपाईँको 4 वर्ष 5 वर्षको झ्याप्प भिजा दिएर पठाउँछ।
निर्धक्कसँग पढ्न पायो।
भनेको बाहिरबाट आउने तपाईँको विद्यार्थीहरूलाई पनि अलिकति चाहिँ तपाईँको चाहिँ मोटिभेट गर्नको लागि, आकर्षण गर्नको लागि चाहिँ सरकारले पनि नीति नियममा चाहिँ अलिकति खोकुलो गरेर, खोकुलो भन्ने बित्तिकै एकदम नियमभन्दा बाहिर गएर गर्नुपर्छ भन्न खोजेको होइन, तर त्यसलाई चाहिँ सहजीकरण चाहिँ गरिदिनु पऱ्यो, सिम्पल बनाइदिनु पऱ्यो, तपाईँको चाहिँ अनलाइन थ्रु टेक्नोलोजिकल फ्रेन्डली बनाउनु पऱ्यो भन्ने जस्तो लाग्छ मलाई। सरकारलाई चाहिँ म यो अनुरोध गर्न चाहन्छु। त्यस्तो कुरा मैले सेयर गरेँ हजुरलाई।
हस्, आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँले पनि बोलाइदिनु भयो, मैले जानेका कुराहरू पनि सेयर गर्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँका टिभी व्यवस्थापक सबै टिमहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु।
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले होटल व्यवस्थापनसँग सम्बन्धित रहेर यहाँ उत्पादन भएका जनशक्तिलाई कसरी पर्यटनसँग जोड्न सकिन्छ भन्ने विषयमा रहेर पाकशाला एकाडेमी हस्पिटालिटी अफ म्यानेजमेन्टका CEO Rudra राउतसँग कुराकानी गर्यौं। यो सँगसँगै म प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।